दर्शकबिन नमस्कार, म पवन परियार। यतिखेर पनि म दरबार मार्गमा आइरहेको छु। यहाँ विशेष गरी सेतो मच्छिन्द्रनाथ बनिरहेको छ, तयारी भइरहेको छ, हेर्न सक्नुहुनेछ एकदमै काम एकदम अगाडि बढिरहेको छ। चैत अष्टमीको दिन जुन 23 गते सेतो मच्छिन्द्रनाथ काठमाडौँमा लाग्ने यो जात्रा एकदमै रमणीय हुन्छ र यो प्रत्येक वर्ष लाग्ने पनि गर्छ। यसमा एउटा भगवानको आशा गरेर यहाँका काठमाडौँवासीहरूले यो मनाउने गर्छन्। यसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि आउनुहुन्छ, उपमेयर सुनिता डङ्गोल पनि आउनुहुन्छ, लगायत जनप्रतिनिधि अन्य जनप्रतिनिधिहरूको पनि यस जात्रामा आउनुहुन्छ। सम्पूर्णहरूलाई यस जात्रामा आउन पनि आह्वान गर्न चाहन्छु र यसको विषयमा के कसरी बनिरहेको छ, कतिको बलियो छ हैन, के के कुराहरू मिलेर बन्छ भनेर बुझ्नको लागि यहाँका नाइकेलाई मैले यस विषयमा सोधेको छु, आउनुहोस्।
मेरो नाम पूर्णमान महर्जन, यो रकमी रथ निर्माणको नाइके, रकमी नाइके।
जसरी यहाँ एउटा मच्छिन्द्रनाथ बन्दैछ होइन, यो कुन मच्छिन्द्रनाथ यो
सेतो मच्छिन्द्रनाथ, आर्यभट्ट लोकेश्वर, यो परम्परादेखि पुर्खौँदेखि हामीले त पुर्खौँदेखि बाबुबाजेदेखि गरिरहेको। यो चाहिँ हाम्रो हरेक वर्ष चैत दसैँ अष्टमीको दिन चाहिँ यहाँ चाहिँ देउता ल्याउँछ, विराजमान हुन्छ। हाम्रो हप्ता अगाडिदेखि, एक हप्ता अगाडिदेखि जोरपार गर्ने, बेड बान्ने, 8 दिन अगाडि हामीले चाहिँ यो सबै सामग्री ल्याएर जोर गरेर अब पर्सि भोलिसम्म चाहिँ हामी बेडको काम सक्छौँ। पर्सि चाहिँ सबै गजुर राख्ने, तान कस्ने, घमा राख्ने, अनि 5:30-6 बजेतिर देउता गुरुहरू ल्याउनुहुन्छ। अनि 5:30-6 बजे देउता ल्याएपछि सबै यहाँ जनता हुन्छ, गुरु पल्टना हुन्छ, सबै हाम्रो आएर चाहिँ यहाँबाट तानेर असन लान्छ। भोलि चाहिँ पर्सि 23 गते असन लान्छ। अनि 23 गते 24 गते चाहिँ असनबाट कालभैरव अगाडि लान्छ। अनि 25 गते कालभैरवबाट चाहिँ लगन लगेर 3 चक्कर घुमाउने 3 दिन।
के छ? काठमाडौँ महानगरपालिकाबाट जनप्रतिनिधिहरू आउने छ कि नै? मेयर साहब उपमेयर साहबहरू
अब उहाँहरू आउनुहुन्छ जात्राको बेलामा, मेयर साहब पनि आउनुहुन्छ, उपमेयर साहब पनि आउनुहुन्छ, सबै जनता अनि यहीँ आउनुहुन्छ, यहीँ आउनुहुन्छ, देउता दर्शन गर्नुहुन्छ।
कहाँ आउनुहुन्छ ट्याक्क? पहिला यहीँ आउनु।
पहिला देउता त्यहाँ यो 5:30-6 देउता ल्याउँदाखेरि 5:30-6 बज्छ होला, होइन बेलुका इभिनिङ
कति बजीदेखि सुरु हुन्छ? बिहान बेलुका मात्रै? ए चैत अष्टमीको बेलुका।
बेलुका। अनि त्यो दिन चाहिँ अहिले त्यहाँ चाहिँ यहाँबाट असन लगाएपछि अब पहिला पहिला राजा भएको बेलामा बुवा महारानी सवारी भएर दर्शन गर्न आउँछ असनमा। अब जहिले पनि यहाँ चाहिँ हामी रथ बनाएको टाइममा त्यहाँ एउटा मान्छे आएर सोध्छ कहिले तान्ने, कसो भन्छ, कुन बेला हुन्छ भनेर भन्नुहुन्छ। कहाँबाट भन्दाखेरि राजदरबारबाट भन्नुहुन्छ। अनि त्यहाँ आएर भने अनि त्यहाँबाट यहाँ जात्रा सकेपछि त्यहाँ अब असनमा देउता पुगेपछि सबै जनताहरू चाहिँ बत्ती बाल्न आउँछ। आइसकेपछि 8:30, 7:30, 8, 9 कति बज्छ अनि महारानी सवारी हुन्थ्यो दर्शन गर्न।
यो के के मिलेर बन्छ?
यो अब काठ, अब यसको काठको चाहिँ त हाम्रो खास चाहिँ सान्नाने, चिलाउने, प्लास, साज के के भन्छ, नौठरीको भन्थ्यो। अब पहिला चाहिँ जङ्गल थियो, थरीथरीको पाउँथ्यो। अहिले चाहिँ अब अगराती युज गर्छ, तैपनि यो घमा पासा, घमा भनेको चाहिँ चिलाउने हो कि सान्नानीको कुन चाहिँ बनाउँछ, काठको विषयमा मलाई थाहा छैन। यो चाहिँ अब पहिला पहिलादेखि भनिरहेको सुनेको अनुसार अहिले चाहिँ हाम्रो काठ बेड हुन्छ र निर्माण भएपछि अनि हाम्रो यो घमा हुन्छ। अनि चाहिँ आर्टिस्टहरूले, चित्रकारले चाहिँ आर्ट गर्छ, भैरवको मूर्ति लेख्छ, चक्कामा आँखा लेख्छ, अनि घमामा भैरवको मूर्ति लेख्छ चित्रकारले। अनि मुनिकारहरूले चाहिँ माथि देउता बन्ने माथि लसुवा राख्न आउँछ। सबैको यो भगवान्को सबैको रक्षा गर्छ, सबै हामीले मान्छे लोकलाई सबैले रक्षा गर्नु सबैको काम छ, सबैको टिमवर्क हो।
तपाईँले कति वर्ष जति भयो यो गरिरहनु भएको?
म यो बाटोमा चाहिँ एक साल म बिरामी भएर आउनु सकेन। यो मेरो 46औँ जात्रा हो, 46औँ वर्ष।
46औँ
म 36, 37 सालदेखि लगाइरहेको,
है।
अहिलेसम्म राम्रै भइरहेछ। अब सबै अब हाम्रो रथ त एकदम बलियो हुन्छ नि।
कतिको बलियो हुन्छ?
अब यसमा एकदम अब कहीँ चाहिँ
काहीँ काहीँ कतै कतै रथहरू काहीँ ढलेको पनि सुनिन्थ्यो होइन, के के भएको?
यो त रथ ढलेको चाहिँ हाम्रो 64 सालमा,
त्यसो त छैन।
त्यसपछि छैन। त्यसपछि 53 कि 54 सालमा रथ आगो लागिरहेको थियो लगनमा। अब त्यो सबै बेडहरू डराइ भएको हुन्छ होइन। अब कसरी अब भगवान् जाने रथ लगाएर
के छ यसले सवारी साधनहरू रोक्ने, जाम गर्ने अथवा व्यवस्थित के छ?
सबै सुरक्षा। अझै अब तानेको बेला यहाँ सबै जाम बन्दै गर्छ नि, बाटै बन्द गर्छ।
है?
असनसम्म, असन नपुगेसम्म बन्दै हुन्छ रुट। अब
महानगरपालिकाबाट के छ सर सहयोग यसको लागि?
महानगरपालिका पनि खास त यो खर्च सबैको सञ्चालनले गरिरहेको छ। अब यो चाहिँ महानगरपालिका पनि अब सबै यताउता सुविस्ता हाम्रो व्यवस्था सेतो मच्छिन्द्रनाथ रथ व्यवस्थापन समिति छ, उहाँहरूले सबै ठाउँमा यो कहाँ कहाँ के गर्नुपर्छ सबै रुटको यो सुरक्षाको अब बाटोको सबैको निःशुल्क सेतो मच्छिन्द्रनाथ व्यवस्था समितिले गर्छ। यो चाहिँ गुठी यो रथ निर्माण गर्नेमा चाहिँ हाम्रो चाहिँ गुरु संस्थानको सबै खर्च गुरु संस्थानले गरिरहेको छ।
के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई, आम काठमाडौँवासीहरूलाई चाहिँ त्यो जात्राको दिनमा उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
अहिले सबै अब देउताले सबैलाई रक्षा गर्नुहुन्छ। श्री आर्यभट्ट लोकेश्वर त्यो सबैले रोग निवारण गर्ने भन्थ्यो सुनेको अनुसार है। भगवान्ले चाहिँ सबैले यसो दृष्टिले सबै आफ्नो हेरेर सबैले चाहिँ रक्षा होस्, रोग निवारणको लागि हुने। म पनि अब 8 वर्ष अगाडि बिरामी भएको जीविस हेरेर यहाँबाट पाल पारेर सास लागेर नाकबाट 7 महिनासम्म हस्पिटल। अब भगवान्को कृपाले अहिले 8 वर्षमा भयो, 2017मा भएको। अब अहिले चाहिँ 1 साल मात्रै म आएन, अब सकुन्जेल भगवान्को काम गर्नु आइरहेको छु।